सम्पूर्णमा स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। आज म तपाईहरूलाई कक्षा 9 को शिक्षा किताबको एकाइ 8 मा रहेको असल विद्यार्थी तथा शिक्षकका गुणहरू, Qualities of a Good Student and Teacher भन्ने पाठ शीर्षकको सम्पूर्ण अभ्यासहरू लिएर उपस्थित भएको छु। यो विशेष गरी कक्षा 9 मा पढ्ने विद्यार्थीहरूको लागि अभ्यास गर्न सहज होस् भन्ने हेतुले तयार गरिएको हो। भिडियोलाई सुरु गर्नुभन्दा पहिला आजसम्म पनि मेरो युट्युब च्यानल धारपानी लर्निङ पोइन्टलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला, ताकि आगामी दिनमा तपाईको नोटिफिकेसन सामु मेरो यस्तै ज्ञानवर्धक भिडियोहरू पुग्न सफल होस्। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर पनि गर्नुहोला। सुरु गरौँ आजका सम्पूर्ण अभ्यासहरू। अभ्यास 1 मा रहेको छ, तलका खाली ठाउँमा उपयुक्त शब्द भर्नुहोस्। मैले खाली ठाउँमा मिल्दो शब्द भरेर यहाँ वाक्य पुरा गरिदिएको छु। तपाईले पनि यसरी नै सरसर्ती यी वाक्यहरूलाई सार्न सक्नुहुनेछ। प्रश्न 2 मा रहेको छ, तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। कमा रहेको छ, विद्यार्थीको अर्थ के हो? कुनै पनि शिक्षण संस्थामा अध्ययनरत व्यक्ति, छात्र, छात्रा वा शिष्यलाई विद्यार्थी भनिन्छ। विद्यार्थी शब्दले नियमित रूपमा विद्याको आर्जनमा लागिरहने व्यक्ति भनी बुझाउँछ। कुनै पनि उमेर समूहका व्यक्तिहरू विद्यार्थी हुन सक्छन्। खमा रहेको छ, असल विद्यार्थीमा हुनुपर्ने कुनै पाँचवटा गुणहरू लेख्नुहोस्। असल विद्यार्थीमा हुनुपर्ने कुनै पाँचवटा गुणहरू निम्नलिखित छन्। नियमितता, उत्सुकता र तत्परता, लगनशीलता, आदर सत्कार र सद्भाव, सरसफाई र अनुशासन। गमा रहेको छ, नियमितता, उत्सुकता र तत्परता एउटा विद्यार्थीलाई किन नभई नहुने गुण हो? नियमितता, उत्सुकता र तत्परताले विद्यार्थीलाई सफल हुन मद्दत मिल्छ। समयमा सुत्ने, उठ्ने, समयमा खाने, खेल्ने, समयमा विद्यालय जाने, कक्षा कार्य एवं गृह कार्य समयमै गर्ने गर्नुपर्छ। नियमितता भएको विद्यार्थी विद्यालय वा घर परिवार सबैको प्रशंसा पाउँछ। यस्तो गुणले गर्दा उसले भविष्यमा सफलता पनि पाउँछ। एक असल विद्यार्थी हुनका लागि समयको सदुपयोग गर्नुपर्छ। कार्य विभाजन गरी काम समयमा गर्नाले नियमितता हुँदै जाने बानी बस्दछ। असल विद्यार्थीको महत्त्वपूर्ण गुण नियमितता साथै उत्सुकता र तत्परता पनि हो। कुनै काम गर्न वा सिक्नको लागि उत्सुकता र तत्परताको आवश्यकता पर्छ। यसले व्यक्तिलाई समय सीमाभित्र कुनै विषयवस्तु सिक्न वा काम गर्न सम्भव बनाउँछ। उत्सुकता र तत्परता नभए व्यक्तिको नियमिततामा असर पुग्छ। त्यसैले नियमितता, उत्सुकता र तत्परता एक आपसमा सम्बन्धित छन्। घमा रहेको छ, असल विद्यार्थीमा अनुशासनको आवश्यकता सम्बन्धमा छोटकरीमा लेख्नुहोस्। एक विद्यार्थीका लागि घर, परिवार, समाज र विद्यालयले तयार गरेका मूल्यमान्यता, मर्यादा वा नियमको परिधिभित्र रहनु अनुशासन हो। यो असल विद्यार्थीमा नभई नहुने लक्षण हो। ऊ सबै गुणहरू जस्तै नियमितता, अध्ययनशीलता, सरसफाई आदि हुँदाहुँदै पनि अनुशासन छैन भने ती गुणहरू निरर्थक हुन्छन्। विद्यार्थीमा अनुशासन नहुँदा उसको कक्षा कोठा, विद्यालय, घर परिवार र समाजलाई समेत असर पुर्याउँछ। ऊ आफू त असफल हुन्छ नै, घर परिवार र विद्यालयका अन्य व्यक्तिहरूका लागि पनि सफलताको बाधक बन्छ। विद्यालयमा नियमको परिपालना गर्नु, अरूसँग मिठो बोली बोल्नु, साथै मान्यजनप्रति सम्मान गर्नु र आफूभन्दा सानालाई माया गर्नु पनि अनुशासनभित्र पर्दछन्। अनुशासन समाजको नैतिक, धार्मिक, राजनीतिक आदि विषयसँग गाँसिएका हुन्छन्। एक असल विद्यार्थीले आफ्नो मन, वचन र इन्द्रियहरूलाई संयमित राखेर व्यवहार गर्नुपर्दछ। यसले विद्यार्थी वा कुनै पनि व्यक्तिलाई अनुशासित बनाउँछ। प्रश्न ङ मा रहेको छ, असल विद्यार्थीमा राष्ट्रिय भावना हुन किन आवश्यक छ? राष्ट्र सबैको साझा हो। त्यसैले विद्यार्थीमा मेरो देश, मेरो भाषा, मेरो संस्कृति भन्ने भावना जागृत हुनुपर्दछ। विद्यार्थी राष्ट्रका कर्णधार भएकोले आफ्नो भाषा संस्कृति संरक्षण र सम्वर्धन गर्ने जिम्मेवारी उनीहरूकै हुन्छ। राष्ट्रिय गौरव र अस्मितालाई कसरी जोगाउन सकिन्छ, विद्यार्थीले कसरी चिन्तन मनन गर्नुपर्छ? राष्ट्रप्रति वफादार रहने, स्वावलम्बी हुने एवं श्रमप्रति श्रद्धा गर्ने भावनाको विकास गर्नुपर्दछ। आफ्नै देशको स्रोत र साधनलाई उपयोग गरेर कसरी राष्ट्रलाई समृद्ध बनाउन सकिन्छ सोच्नुपर्दछ। आजका विद्यार्थी भोलिका प्राध्यापक, शिक्षक, डाक्टर, इन्जिनियर, पत्रकार, सुरक्षाकर्मी, कृषिविज्ञ, उद्यमी हुन सक्छन्। देशलाई कस्तो बनाउने उनीहरूको काँधमा जिम्मेवारी हुन्छ। राष्ट्रिय भावनाले ओतप्रोत भएको व्यक्तिले मात्र आफ्नो देशलाई उन्नत बनाउन सक्छ, विश्वमा आफ्नो देशको चिनारी दिन सक्छ। यसका लागि आफूले सिकेका ज्ञान, सिप र व्यवहारलाई आफ्नो देशको लागि सदुपयोग गर्नुपर्दछ। त्यसैले सबै विद्यार्थीमा राष्ट्रिय भावना हुन आवश्यक छ।
चमा रहेको छ, एउटा विद्यार्थीलाई अध्ययनशील र लगनशील भएपछि एउटा असल विद्यार्थी भन्न सकिन्छ, कारण दिनुहोस्। कुनै पनि काममा अध्ययनशील हुनुपर्छ र प्रयत्नशील भई लगनशील पनि हुनुपर्छ।
कुनै कामलाई निरन्तरता दिइरह्यो भने सो काम निश्चय नै पुरा हुन्छ। विद्यार्थीले आफ्नो अध्ययनलाई चाख दिएर निरन्तर प्रयत्नशील रह्यो भने उसलाई अवश्य सफलता मिल्छ। सिकाइमा पनि अध्ययनशील र लगनशील भएर पढेको पाठ राम्ररी बुझिन्छ, सिकाइ राम्रो हुन्छ, त्यसकारण व्यवहारमा ल्याउन सजिलो हुन्छ। लगनशील विद्यार्थीले आफ्नो अध्ययन वा पाठ पढाइबाट नै आनन्द प्राप्त गरिरहेका हुन्छन्। लगनशीलताले उसको ज्ञान, सिप र व्यवहार गरी तीनवटै पक्षको विकासमा सहयोग पुग्दछ। सबै विषय सबै विद्यार्थीका लागि उत्तिकै सरल नहुन सक्छ, तर ऊ लगनशील भएर लागिरह्यो भने कठिन विषय पनि सरलपूर्वक अध्ययन गर्न सक्छ।
त्यसैले एउटा विद्यार्थीलाई अध्ययनशील र लगनशील भएपछि असल विद्यार्थी भन्न सकिन्छ।
6 नम्बरमा रहेको छ, समयको पालना गर्न एउटा विद्यार्थीलाई किन आवश्यक छ? कुनै पनि व्यक्ति समयको परिपालना गर्दछ भने उसका लागि सफलता सम्भव छन्। झन विद्यार्थीका लागि त अनिवार्य गुण भनेको समयको पालना गर्नु हो। एक असल विद्यार्थी समयको गतिसँगै चल्न सिक्नुपर्दछ। हरेक क्षणलाई सदुपयोग गर्न सक्ने क्षमता हुनुपर्दछ। कुन समयमा कुन काम गर्ने ध्यान दिनुपर्छ। आजको काम भोलि गर्छु भनेर साच्नु हुँदैन, किनकि भोलि फेरि अर्को कामको थालनी गर्नुपर्दछ। विद्यार्थीले पढ्ने, खाने, खेल्ने, सुत्ने वा घर परिवारमा सहयोग गर्ने आदि काम समय तालिका अनुसार गर्नुपर्दछ। यसो गर्नाले विद्यार्थीमा समय अनुसार चल्ने बानीको विकास हुन्छ, साथै असल आचरणको पनि विकास हुन्छ। त्यसैले विद्यार्थीले समयको पालना गर्न आवश्यक छ।
जमा रहेको छ, तपाईको विचारमा यस एकाइमा उल्लेख गरिएका बाहेक असल विद्यार्थीका लागि चाहिने असल गुणहरू के के हुन सक्छन्?
मेरो विचारमा यस एकाइमा उल्लेख गरिएका बाहेक असल विद्यार्थीका लागि चाहिने असल गुणहरू तल लेखिएका पनि हुन सक्छन्। 1 नम्बरमा रहेको छ कर्तव्यबोध। विद्यार्थी सहनशील हुनुपर्छ, विद्यार्थी दयावान हुनुपर्छ, विद्यार्थी नेतृत्वदायी हुनुपर्छ र विद्यार्थी मृदुभाषी पनि हुनुपर्छ। प्रश्न 3 मा रहेको छ, तलका प्रश्नहरूको लामो उत्तर लेख्नुहोस्। असल विद्यार्थीका गुणहरूको सूची तयार गरी तिनीहरूको छोटो वर्णन गर्नुहोस्। असल विद्यार्थीका गुणहरू धेरै छन् र तीमध्ये बुँदागत रूपमा यहाँ गुणहरू लेखिएको छ र तिनीहरूको व्याख्या गरिएको छ। व्याख्या गर्दा केही लामो हुन सक्छ उत्तरहरू, किनकि प्रत्येकलाई व्याख्या गर्दा उत्तर लामो हुनु स्वाभाविकै हो र परीक्षामा यस्ता क्वेसनहरू आयो भने तपाईहरूको लागि यस्ता क्वेसनहरू सोधियो भने यो चाहिँ धेरै मार्क्समा सोधिन्छ, जस्तै कि 7 नम्बरको मार्क्समा सोधिन सक्छ। त्यसै कारण यस्तो व्याख्या सबैलाई गर्नुपर्ने हुन्छ। असल विद्यार्थीका गुणहरू निम्नलिखित छन्।
नियमितता, उत्सुकता र तत्परता। नियमितता, उत्सुकता र तत्परताले विद्यार्थीलाई सफल हुन मद्दत मिल्छ। समयमा सुत्ने, उठ्ने, समयमा खाने, खेल्ने, समयमा विद्यालय जाने, कक्षा कार्य एवं गृह कार्य समयमै गर्ने गर्नुपर्छ। नियमितता भएको विद्यार्थी विद्यालय वा घर वरिपरि परिवार सबैको प्रशंसा पाउँछ। यस्तो गुणले गर्दा उसले भविष्यमा सफलता पनि पाउँछ। एक सफल विद्यार्थी हुनका लागि समयको सदुपयोग गर्नुपर्छ। कार्यविभाजन गरी काम समयमा गर्नाले नियमितता हुँदै जाने बानीको विकास बस्दछ। असल विद्यार्थीको महत्त्वपूर्ण गुण नियमितता साथै उत्सुकता र तत्परता पनि हो। कुनै काम गर्न वा सिक्नको लागि उत्सुकता, तत्परता आवश्यकता पर्छ। यसले व्यक्तिलाई समय सीमाभित्र कुनै विषयवस्तु सिक्न वा काम गर्न सम्भव बनाउँछ। उत्सुकता र तत्परता नभए व्यक्तिको नियमिततामा असर पुग्दछ। लगनशीलता। कुनै काममा प्रयत्नशील रहनु लगनशीलता हो। कुनै कामलाई निरन्तरता दिइरह्यो भने सो काम निश्चय नै पुरा हुन्छ। विद्यार्थीले आफ्नो अध्ययनलाई चाख दिएर निरन्तर प्रयत्नशील रह्यो भने उसलाई अवश्य सफलता मिल्छ। सिकाइमा पनि अध्ययनशील र लगनशील भएर पढेको पाठ राम्ररी बुझिन्छ, सिकाइ राम्रो हुन्छ। त्यसकारण त्यसलाई व्यवहारमा ल्याउन पनि सजिलो हुन्छ। लगनशील विद्यार्थीले आफ्नो अध्ययन वा पढाइलाई नै आनन्द प्राप्त गरिरहेका हुन्छन्। लगनशीलताले उसको ज्ञान, सिप र व्यवहार गरी तीनवटै पक्षको विकासमा सहयोग पुग्दछ। सबै विषय सबै विद्यार्थीका लागि उत्तिकै सरल नहुन सक्छ, तर ऊ लगनशील भएर लागिरह्यो भने कठिन विषय पनि सरलपूर्वक अध्ययन गर्न सक्छ। विद्यार्थीको अर्को गुणमा रहेको छ आदर, सत्कार र सद्भाव। एक असल विद्यार्थीको लागि आदर, सत्कार र सद्भाव नभई नहुने गुण हो। यही गुणले उसलाई सभ्य नागरिक बन्न मद्दत पुग्छ। कुनै पनि समाजमा बस्न आदर, सत्कार तथा सद्भावपूर्ण व्यवहार हुनुपर्दछ। हाम्रो समाजमा परापूर्वकालदेखि नै आदर, सत्कार तथा सद्भावपूर्ण अभ्यास गरिँदै आएको छ। आफ्नो आमा, बुबा, गुरु र मान्यजनप्रति सम्मान गर्नु एक असल विद्यार्थीको कर्तव्य हो। यो विद्यार्थीको लागि मात्र होइन, अन्य व्यक्तिहरूमा पनि उत्तिकै आवश्यक छ। आफ्ना मान्यजनप्रति श्रद्धा प्रकट गर्ने तथा उनीहरूबाट आशीर्वाद दिने चलन प्रचलनमा छ। यस परम्पराले सामाजिक सम्बन्ध बलियो हुन्छ। सामाजिक सद्भावले पनि हामीबीचको सम्बन्ध बलियो बनाउँछ। सरसफाइ। सरसफाइ व्यक्ति वा समाजको स्वास्थ्यसँग गाँसिएको हुन्छ। स्वस्थ व्यक्ति वा स्वस्थ समाज समृद्धिको सूचक हो। स्वस्थ रहनको लागि सरसफाइको जरुरत पर्दछ। यसले शारीरिक वा मानसिक रूपमा स्वस्थ रहन मद्दत गर्दछ। एक असल विद्यार्थीलाई सरसफाइ नै महत्त्वपूर्ण गुण मानिन्छ। आफ्नो हरेक सामानहरू सफा राख्ने, समयमा नुहाउने जस्ता अन्य सरसफाइको कामहरू नियमित गर्नुपर्छ। यसो गर्नाले व्यक्तित्व पनि झल्कन्छ। राम्रो सरसफाइ भएको विद्यार्थीको पढाइमा समेत सकारात्मक असर पुग्छ। ऊ घर, परिवार, समाजका लागि समेत नमुना बन्न सक्छ। असल विद्यार्थीको अर्को गुण रहेको छ समय पालना।
कुनै पनि व्यक्ति समयको परिपालना गर्दछ भने उसका लागि सफलता सम्भव छ। झन विद्यार्थीका लागि त समयको पालना गर्नु अनिवार्य गुण हो। एक असल विद्यार्थी समयको गतिसँगै चल्न सिक्नु पर्दछ। हरेक क्षणलाई सदुपयोग गर्न सक्ने क्षमता हुनुपर्दछ। कुन समयमा कुन काम गर्ने ध्यान दिनु पर्दछ। आजको काम भोलि गर्छु भनेर साझ्नु हुँदैन, किनकि भोलि फेरि अर्को कामको थालनी गर्नुपर्दछ। विद्यार्थीले पढ्ने, खाने, खेल्ने, सुत्ने वा घर परिवारमा सहयोग गर्ने आदि काम समय तालिका अनुसार गर्नुपर्दछ। यसो गर्नाले विद्यार्थीमा समय अनुसार चल्ने बानीको विकास हुन्छ, साथै असल आचरणको पनि विकास हुन्छ। अर्को असल गुण रहेको छ अनुशासन। एक विद्यार्थीका लागि घर, परिवार, समाज र विद्यालयले तयार गरेका मूल्य, मान्यता, मर्यादा वा नियमको परिधिभित्र रहनु अनुशासन हो। यो असल विद्यार्थीमा नभई नहुने लक्षण हो। ऊ सबै गुणहरू जस्तै नियमितता, अध्ययनशीलता, सरसफाइ आदि हुँदाहुँदै पनि अनुशासन छैन भने ती गुणहरू निरर्थक हुन्छन्। विद्यार्थीमा अनुशासन नहुँदा उसको कक्षा कोठा, विद्यालय, घर परिवार र समाजलाई समेत असर पुर्याउँछ। ऊ आफू त असफल हुन्छ नै, घर परिवार र विद्यालयका अन्य व्यक्तिहरूका लागि पनि सफलताको बाधक बन्छ।
विद्यालयमा नियमको परिपालना गर्नु, अरूसँग मिठो बोली बोल्नु, साथै मान्यजनहरूप्रति सम्मान गर्नु र आफूभन्दा सानालाई माया गर्नु पनि अनुशासनभित्र पर्दछन्। अनुशासन समाजको नैतिक, धार्मिक, राजनीतिक आदि विषयसँग गाँसिएका हुन्छन्। एक असल विद्यार्थीले आफ्नो मन, वचन र इन्द्रियलाई संयमित राखेर व्यवहार गर्नुपर्दछ। यसले विद्यार्थी वा कुनै पनि व्यक्तिलाई अनुशासित बनाउँछ। राष्ट्रिय भावना। राष्ट्र सबैको साझा हो, त्यसैले विद्यार्थीमा मेरो देश, मेरो भाषा, मेरो संस्कृति भन्ने भावना जागृत हुनुपर्छ। विद्यार्थी राष्ट्रका कर्णधार भएकाले आफ्नो भाषा, संस्कृति संरक्षण र सम्वर्धन गर्ने जिम्मेवारी उनीहरूकै हुन्छ। राष्ट्रिय गौरव र अस्मितालाई कसरी जोगाउन सकिन्छ, विद्यार्थीले कसरी चिन्तन मनन गर्नुपर्छ। राष्ट्रप्रति वफादार रहने, स्वावलम्बी हुने एवं श्रमप्रति श्रद्धा गर्ने भावनाको विकास हुनुपर्छ। आफ्नो देशको स्रोत र साधनलाई उपयोग गरेर कसरी राष्ट्रलाई समृद्ध बनाउन सकिन्छ सोच्नु पर्दछ। आजका विद्यार्थी भोलिका प्राध्यापक, शिक्षक, डाक्टर, इन्जिनियर, पत्रकार, सुरक्षाकर्मी, कृषिविज्ञ, उद्यमी हुन सक्छन्। देशलाई कस्तो बनाउने उनीहरूकै काँधको जिम्मेवारी हुन सक्छ। राष्ट्रिय भावनाले ओतप्रोत भएको व्यक्तिले मात्र आफ्नो देशलाई उन्नत बनाउन सक्छ, विश्वमा आफ्नो देशको चिनारी दिन सक्छ। यसका लागि आफूले सिकेका ज्ञान, सिप र व्यवहारलाई आफ्नो देशको लागि सदुपयोग गर्नु पर्दछ। प्रश्न खमा भनेको छ, विद्यार्थीले पालना गर्नुपर्ने आचार संहिता उल्लेख गरी तपाईँ तिनीहरूको प्रयोग कसरी गर्नुहुन्छ उल्लेख गर्नुहोस्। विद्यार्थीले पालना गर्नुपर्ने आचार संहिताहरू निम्नानुसार छन्। विद्यार्थीले शिक्षकको आज्ञा पालना र आदर गर्नुपर्दछ। विद्यालय बाहिर जहाँसुकै रहँदा पनि अनुशासनमा रहनुपर्दछ। राष्ट्रियता, भाषा र संस्कृतिको उत्थानका निमित्त सधैँ प्रयत्नशील रहनुपर्दछ। विद्यालयले आयोजना गरेको कार्यक्रममा सक्रिय रूपमा भाग लिनुपर्दछ। सबैसँग शिष्ट र सम्मानजनक व्यवहार गर्नुपर्दछ। विद्यालयको सम्पत्तिको सुरक्षा गर्नुपर्दछ। विद्यालयले निर्धारण गरेका अन्य आचार संहिता पालना गर्नुपर्दछ। यहाँ उल्लेखित बुँदाहरू बाहेक म अन्य बुँदाहरू पनि थपेर विद्यालय व्यवस्थापन, प्रशासन, शिक्षक, विद्यार्थी, सरोकारवाला, अभिभावकहरूको सहभागी बनाई आचार संहिताको चार्ट निर्माण गरेर सबैलाई त्यसको बारेमा बुझाउने र कार्यान्वयन गर्न लगाउने, साथै सबै विद्यार्थीलाई कर्तव्य आचार संहिता पालन गर्नुपर्छ भनेर विद्यालय परिसर, कक्षाकोठा, खेलमैदान वा अन्य कार्यक्रममा सम्पन्न गर्न छुट्टा आचार संहिता बनाएर उक्त आचार संहिताको पालना गर्दछु। आजको लागि अभ्यास यति नै। यदि तपाईको मनमा केही जिज्ञासा भए कमेन्टमा छोड्न नभुल्नुहोला। भिडियोले तपाईलाई सहयोग गरेमा लाइक, सेयर गर्न नभुल्नुहोला र च्यानललाई सब्स्क्राइब गरी साथ दिन नभुल्नुहोला। हस्त, धन्यवाद।